3-4 कति दिनपछि स्टार्ट गरेर बाइक चाहिँ 6 5 4-5 दिन भयो होला। चोक नतानिकन स्टार्ट नै हुँदैन कि। नर्मल समरमै त हुन्थेन, अब विन्टरमा झन् के होस्, झन् यत्रो दिन राखेपछि चाहिँ। वेल, नमस्ते सबैजनाहरूलाई, सन्चै हुनुहुन्छ होला है। र एक्चुली आजको भिडियो चाहिँ it's kind of like अलिकति तयारी for my eastern Nepal ride. म चाहिँ धरान, धनकुटा अनि इलाम साइडतिर चाहिँ राइडमा जाँदैछु। त्यसको काइन्ड अफ तयारी जस्तो भिडियो हो कि। अनि त्यस्तो तयारी गर्नुपर्ने धेरै कुरा त छैन, एउटा चिज चाहिँ म अहिले गरिहाल्छु होइन। मलाई चाहिँ एउटा मोबाइल स्ट्यान्ड राख्नु छ यता। अनि मोबाइल स्ट्यान्ड राख्नुलाई चाहिँ अब युजली चाहिँ यता कतै क्ल्याम्प गर्दा हुन्छ। अनि तर यो मेरो चाहिँ यो प्लेटमा चाहिँ यस्तो होल्सहरू छ नि, यो चाहिँ किन भयो भने पहिला चाहिँ मैले सिङ्गल ह्यान्डल बार राखेको थिएँ यसमा। अनि त्यो राख्दाखेरि चाहिँ यार त्यो त्यति बेला नलेज थिएन क्या मलाई। अनि त्यहाँदेखि यो दुइटा ठाउँमा ड्रिल गरेर हाल्यो, पछि अब त्यो निकालिदिएँ मैले केही इस्युहरू आएर। अनि त्यसपछि चाहिँ यता चाहिँ मैले यो हालेर क्यामेरा स्ट्यान्ड बनाएँ। अब यो दुइटा पलमा चाहिँ म के भन्छ नि मोबाइल स्ट्यान्डको लागि चाहिँ फिट गर्छु। एन्ड let's do that होइन। अनि त्यसपछि चाहिँ विन्टर छ, विन्टरको बेलामा चाहिँ राइडहरू गर्दाखेरि अलिकति सेफ हुनुपर्छ है, किनकि जाडो लाग्यो भने जिउ सन्चो भएन भने चाहिँ अति नै इस्यु हुन्छ नि त। त्यही भएर मलाई चाहिँ एउटा विन्टर लाइनर किन्नु छ क्या। यो मेरो राइडिङ ज्याकेटभित्र लाउनलाई अलरेडी एउटा छ, तर त्यो चाहिँ खासै राम्रो छैन। ओके, यो चाहिँ हो, यो चाहिँ फिट गर्नु पऱ्यो क्या यसमा है। I guess यसलाई चाहिँ यहाँ फिट गर्दा हुन्छ होला प्रोबब्ली। ओके, सो यसलाई चाहिँ सायद यहीँ फिट गर्दा चाहिँ बेटर होला कि जस्तो लाग्यो है। हो, यस्तो गर्ने, यसरी यहाँ फिट गरेर यसलाई चाहिँ समवेयर लाइक this यस्तो बनाउँदा ठ्याक्क मलाई जिपिएस हेर्न सजिलो हुन्छ नि त, because नगएको ठाउँमा चाहिँ चाहिन्छ कि। सो यसलाई चाहिँ फटाफट फिट गरौँ। अनि त्यसपछि चाहिँ म त्यो एउटा विन्टर लाइनर मैले देखिरहेको थिएँ एउटा ठाउँमा, त्यो चाहिँ लिन जानुपर्छ। यो चाहिँ मेरो फोन होल्डर होइन, यो चाहिँ मैले मोटोवुल्फको हो, मैले लिएको चाहिँ हेलमेट्स नेपालबाट। एन्ड let's fix this है छिट्टो। ओके, सो यस्तो भयो है, ठ्याक्क मैले यहाँ फिट गरेँ यसलाई। अनि यसरी चाहिँ अब यहाँ म फोन राख्छु। यहाँ मेरो यदि मैले अगाडिबाट खिच्नु पऱ्यो भने यहाँ क्यामेरा राख्न मिल्यो। मैले त्यो जुन होल्समा राख्न खोजेको थिएँ त्यो राख्न खोज्दाखेरि चाहिँ भएन है। सिट यार, स्टार्टै हुँदैन क्या यो मर्निङमा। अघि स्टार्ट गरेर फेरि रोकेँ क्या मैले एकछिन, त्यसपछि फेरि बन्द भइहाल्यो क्या, चल्दैन क्या, इन्जिन हिट मजाले नै हुन्छ यसमा। सो ओके, टपिकमा आउँ होइन। म जान लागेको एउटा ज्याकेट किन्न, जुन चाहिँ मेरो राइडिङ ज्याकेट छ नि त्यसको भित्र लाउनलाई एउटा एज अ लेयर लाउन लागेको, because winter छ होइन। विन्टरमा चाहिँ तपाईँ पनि एकदमै राइड गर्दै हुनुहुन्छ भने चाहिँ केयरफुल हुनु होला होइन। जाडो लाग्न सक्छ, ज्वरो आउन सक्छ। उस्तै त गर्मीमै त बाइकमा हावा लागेर गर्मी ज्वरो आउने यताउता चान्सेस हुन्छ। सो विन्टरमा चाहिँ एकदमै केयरफुल हुनुपर्छ। सो मलाई चाहिँ त्यो मेरो त एक त what the hell, मेरो फोन खसिरह ल। एक त मेरो के भन्ने कि त्यो राइडिङ ज्याकेट छ नि, एक त मेरो राइडिङ ज्याकेट नै ऊ छ क्या, समरमा लाउने खालको हो, मेस मेटेरियल छ त्यसमा होइन। त्यसले गर्दाखेरि चाहिँ हावा छिर्छ कि भित्र। अनि जुन त्यो ज्याकेटकै कम्पनीकोबाट आएको भित्र लाउने थर्मल लेयर छ नि, त्यो चाहिँ त्यति खासै इफेक्टिभ छैन कि, मजाले कामै गर्दैन त्यसले। त्यही भएर चाहिँ एउटा राम्रो ज्याकेट खोज्नु पऱ्यो भनेको। अनि एउटा भुगो स्टोर कि भिगो कि भुगो स्टोर भनेर छ कि यहाँ मेरो घर नजिकै, 1 किलोमिटर पनि छैन टाढा। अनि त्यहाँ चाहिँ त्यो पाउँदो रहेछ क्या, अनि त्यो लिन जान्छु म होइन। आज 12 ज्यान भयो, खासमा जाने त 17 कि 18 ज्यानमा म हिँडिहाल्छु भन्ने प्लान थियो, तर 17 ज्यानमा फेरि टिभीएसको एउटा इभेन्ट भइरहेछ नि, जहाँ चाहिँ इन्डियाको आइआरसिसी च्याम्पियन्सहरू मोटो जिपी के 3 कि केमा एन्टर भएको रेसर्सहरू आइरहेछ। एन्ड त्यो इभेन्टमा एकचोटि पार्टिसिपेट गरौँ भनेर म चाहिँ 17 ज्यानमा चाहिँ त्यहाँ जान्छु होइन। त्यहाँ हैच 17 ज्यानमा चाहिँ म त्यहाँ जान्छु। त्यही भएर प्रोबब्ली 20 जनवरीमा चाहिँ म निस्किन्छु होला उता पूर्वको लागि। सो एउटा दुईवटा ठाउँ कता कता जाने त्यो चाहिँ मलाई एकजना ब्रदरले कमेन्टमा भन्नुभएको थियो, सो त्यहाँहरू जान्छु। अनि धरान त अब जानु परिहाल्यो, बाटोमै पर्ने भइहाल्यो। अनि धनकुटा पनि जान्छु म, धनकुटा साथीकोमा जानु छ मैले त्यहाँ। अनि सो यस्तै यस्तै राइड्सहरू। अब त्यो मेरो सायद अहिलेको लागि चाहिँ एउटा लास्ट लङ राइड हुन्छ होला। त्यसपछि चाहिँ कहिलेसम्म यस्तै सानतिनो सिटीभित्रै कम्युटिङहरू गरिराख्नुपर्छ, हेरौँ। Because अब ब्रोक हुन लागिसक्यो नि त होइन त। सिट, म यहाँतिर नआउनु पर्ने। अब ठिकै छ, फेरि यतापट्टि जान्छु।
I have to go left side यार, के गरेको brother? No indicator and confusion बाटोमा। अब यहाँबाट छिर्दा नि हुन्छ कि जस्तो लाग्छ, तर ठिकै छ, अगाडिबाट जाउँ। सिट, के भएर धेरै दिनपछि चलाएर हो कि क्या, बाइक पनि पुरै ट्विक भइरहेको त, झ्याम झ्याम। के माखी आँख यार। अयो, के भाँचे छ? पक्का हो नि केही भाँचे छैन? पक्का केही भाँचे छैन नि? ठिकै छ। अगाडिको मान्छेहरूले ठ्याक्क रोकिदिइहाल्यो, अनि दिदी त झ्याम्मै आएर हानिदिनु भयो। यार, कस्तो के भन्न पनि मन लाग्दैन कि म मेरो फेरि भाँचिन चाहिँ भाँचिरहेछ पछाडिको एउटा पार्ट, तर अहिले भाँचेको होइन। सिट, यहाँ छिर्न मिल्दैन क्या? के त भाँचेकै जस्तो आवाज त आइरहेछ यार, रोकेर हेरिहाल्नु पर्ने। छ्या ब्रो, यो अति इन्ट्रोभर्ट हुनु पनि ठिक होइन क्या। God damn it, God damn it, God damn it. जाउँ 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 जाउँ। के रहेछ खासमा यता इभेन्ट, कार्यक्रम, के फेस्टिभलहरू होला है? यसो ट्राफिकमा यसो धेरै जाममा चलाउँदाखेरि यो इन्डिकेटर्स बाल्न जस्तो झ्याउ हाफ क्लच लिइराख्नु पर्ने हुन्छ होइन कति सिनारियोजमा। अनि विथ हाफ क्लच फेरि त्यो हाफ क्लच यहाँ पुग्दै पुग्दैन क्या हात। ओके डुड, मलाई यहाँबाट चाहिँ कतापट्टि जानु छ? कुनै राइटतिर थियो जस्तो लाग्यो, त्यही भएर भनेको थिएँ उताको बाटो भए छिरा भयो हुने रहेछ। मैले बेकारमा यहाँ पुगेँ यार। म त्यहाँ नछिरेको भए मेरो बाइक ठोक्किँदा पनि ठोक्किँदैन थियो, कसैले पछाडिबाट टेलगेट गर्दैन थियो। बट एकछिन रोकेर हेरिहाल्छु म यार, मेरो बाइकमा ड्यामेज भइसक्यो जस्तो लागिरहेछ मलाई। Let me check है। अब भए पनि के हुने होइन, आफै घाटा आफै हेर्नुपर्ने हो। यता हानिदिएको क्या, यता हानेको। यो कुच्चे छ। अयो मम्मी, अरू त केही भएको छैन, ठिकै छ। Should I just check Google Maps though? मलाई चाहिँ ठ्याक्कै कहाँ पो जानुपर्ने थियो, यहाँबाट नजिक नजिकै देखाइरहेको थियो। अनि यो ठाउँहरू म यति यहीँ बसेको पनि कति वर्ष भइसक्यो, बट स्टिल बाटोहरू खासै मलाई थाहा छैन। So I just stop here अनि चेक गर्छु मलाई कहाँ जानुपर्ने, अनि जानु पर्ला पक्क। Google Maps, Google Maps. यो चोकबाट मलाई लेफ्ट लिनु पऱ्यो। लेफ्ट लिएपछि स्ट्रेट लेफ्ट गइसकेर ओके, सो यहाँबाट यता गएको भए हुने रहेछ नि त। अरे के त्यो अघि ठ्याक्क अहिले पो सम्झिरहेको छु, दिदीले भन्दै हुनुहुन्थ्यो, मैले सोधेको के भाँचेको त छैन नि भनेर सोधेको थिएँ नि। छैन छैन, के पनि छैन, मेरो पनि के भाँचे छैन भन्दै हुनुहुन्थ्यो। भाँचे पनि के गर्ने त, अनि उहाँले हाने होइन त मलाई पछाडिबाट। त्यही भएर चाहिँ होइन, जहिले पनि मेरो साथी मोहनले पनि टिकटक भिडियोमा उसले भनिरहेको थियो यो कुरा, अनि म नि कति भनिरहेको छु है, जस्तै आफ्नो हमेसा यसरी दुईवटा औँला यसरी ब्रेक्समा राखिराख्ने गर्नुहोस् के। त्यो गर्दाखेरि चाहिँ तपाईँले रियाक्सन टाइम मिल्छ नि त, केही ट्याक्क सट्ट ब्रेक हान्नु पऱ्यो भने। जस्तै यस्तो ट्राफिकमा त भ्यालीभित्र यसरी चलाइरहँदाखेरि त लाइक यस्तो नजिक नजिक चलाइरहनु पर्ने हुन्छ नि त। अब यो राइट जानला हो कि मलाई राइट जान दिनला हो कि के गरे गरे, त्यही भएर चाहिँ लाइक एकदमै नजिक नजिक भएर हिँडिराख्नुपर्छ। अनि अगाडिको एकजनाले ब्रेक हान्यो या केही गर्यो भने पछाडिकोले त्यही टेलगेटिङ हुने चान्सेस हुन्छ नि त। त्यही भएर हमेसा यसरी राखिरहनुपर्छ कि है। रिमेम्बर that, कहिले काम लाग्ला प्रोबब्ली। कहाँ पुगेँ हौ म त? यता पाटन, म पाटन के अरे टिका भैरव कि के पो मन्दिर भन्थेँ यहाँ, त्यहाँ पो पुग्न लागेँ त। यहीँतिर हो र त्यो स्टोर। एक्चुली यस्तो यहाँ राखिरहेको छु मैले, फोन यहीँ राखेर हिँड्या भए नि हुन्थ्यो नि। कस्तो आडे बुद्धि हो। सायद यतैबाट लेफ्ट पनि हो कि यहाँबाट लेफ्ट हुन पनि सक्छ है। यता कतै somewhere around here Vigo Vugo Vigo Vugo store or something like that छ नाम।
ओके, I just check यार, खालि कता कता पुगेर फेरि अहिले तनाव हुन्छ। ए होइन होइन, देखेँ देखेँ, ऊ त्यहाँ वुगो स्टोर लेखा देखेँ, ऊ त्यहाँ वुगो स्टोर। बाइक चाहिँ पार्किङ कहाँ गरौँ? वुगो स्टोर। ओके, यहीँ रोक्छु म। दाइ, यो वाला ज्याकेट कता छ?
यही कलरमा चाहिँ छैन, यो तल्लो राख्ने, माथि लुगा राखेको
यो वाला। ओके दाइ, यसको साइज छ?
हजुर,
यसको अलिक सानो, यो कुन साइज हो?
यही यति नै भएको हामीसँग यो होइन, हामीले 700 पिस निकालेको हिजो भर्खर, यो एक्सएल हो।
साइज छ, साइज सबै
यही कलरमा चाहिँ भेटिँदैन, साइज भेटे पनि चिज छ मरुनमा, स्ट्यान्डर्ड कलर यो चाहिँ। हजुरलाई के को लागि चाहिएको? के मलाई खिचिरहेको छ त यसले?
त्यो राइडिङ ज्याकेटभित्र लाउनलाई हो कि चाहे खासमा त्यो
हेलो, वेडिङ भन्नाले?
बाइक राइडिङ ज्याकेट हुन्छ नि त्यो, हो त्यसको भित्र लाउनलाई हो कि।
ए राइडको लागि बाहिर चाहिँ छ तपाईँको?
अँ
हो, त्यस्तो त अझ बबाल त यिनीहरूसँग यिनीहरूको तातो हुन्छ होइन, विन्ड सेक्ने चाहिँ यिनीहरू पनि हेर्नु अझै यो बढी यो तपाईँको हाम्रो काठमाडौँ यो फेरि लाउनु भयो भने चाहिँ राइड गर्दाखेरि बाहिर पनि लाउनु पर्दैन फेरि।
होइन होइन, विन्ड छेक्ने नै चाहियो कि यो भन्दा। अँ हुन्छ है। Okay, perfect.
भयो।
Okay, so jacket लिइसक्यो होइन। अनि खासमा त अरू अरू ठाउँ पनि जानुपर्ने थियो। मेन चाहिँ म भन्न बिर्सेँ है। अर्को काम चाहिँ के थियो मेरो भने, जस्तै पख्नु ल म देखाउँछु। जस्तै मेरो यो क्यामेरा माउन्ट देखिरहनु भएको छ नि, यहाँ छ नि। अनि यहाँ चाहिँ मैले टक्कै यहाँ क्यामेरा अडाएँ भने यो क्यामेरा चाहिँ के हुन्छ भने यति यति तल आउँछ क्या। सो यसले गर्दाखेरि चाहिँ के हुन्छ भने मेरो यो वेट छ नि, हेलमेटको वेट डिस्ट्रिब्युसन छ नि, अलिकति बिग्रिन्छ क्या, वेट अलिकति अगाडिपट्टि जान्छ क्या। अनि यसले गर्दाखेरि चाहिँ मेरो घाँटी दुख्ने, अलिकति घाँटी दुख्न थाल्छ कि लङ राइड चलाउँदाखेरि। सो त्यसको लागि चाहिँ मसँग अर्को एउटा एक्सटेन्सन थियो, यस्तो खाले लक थियो होइन, जुन मैले रेगुलर जे माउन्ट छ नि त यसमा, यस्तो खाले यो टेलिसिनको एउटा यस्तो खाले माउन्ट छ होइन। अनि यसलाई चाहिँ टक्क यहाँ लाएर यसरी राखेर अनि यसलाई चाहिँ अहिले जुन क्यामेरा यहाँ आइरहेछ यहाँसम्म, मैले चाहिँ क्यामेरालाई यहाँसम्म ठ्याक्कै यो जुन यसको वाइजरको एरिया छ नि यहाँसम्म ल्याउन खोजिरहेको छु कि यसले गर्दाखेरि चाहिँ त्यो वेट डिस्ट्रिब्युसन पनि ठिक हुन्छ। अनि मलाई चाहिँ यो पिओभी मिलाउन पनि अलिकति सजिलो हुन्छ कि यहाँ गर्दाखेरि चाहिँ अलिकति यो रेस्ट्रिक्टेड फिल हुन्छ मलाई चाहिँ होइन। अनि त्यति गर्नुपर्ने थियो, बट के भयो भने त अघि त्यो जुन बाइक ठोक्यो नि मेरो पछाडिबाट, त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब खासै कहीँ जान मन लागिरहेको छैन कि। अनि त्यो खोज्न जानुपर्ने खासमा यहाँ यो एरियामा त मेरो साथीले हेरिसक्यो भन्दै थियो, उसले भेटेन। अनि मलाई चाहिँ अहिले प्रब्लली जानुपर्ने चाहिँ उता के पो छ के अरे त्यो नामै, ठाउँको नाम बिर्सेँ, जे होस् गिज्मो नेपाल भनेर छ कि एउटा, टिकटकमा हेर्नुभयो भने एक्सन नेपाल भनेर एउटा स्टोर छ, त्यहाँ जानुपर्ने थियो त्यहाँ खोज्नलाई। अब त्यहाँ जानु मनै लागिरहेको छैन कि अहिले, त्यही भएर अब चाहिँ म रुम फर्किन्छु सिधै होइन। अनि अहिलेसम्म भिडियो एन्डसम्म हेरिदिनु भएको छ भने thank you so much. अनि यो भिडियो पछि चाहिँ एउटा त्यो टिभीएसको जुन मैले राइड छ भनिरहेको थिएँ नि, राइड भन्दा पनि सरी, टिभीएसको त्यो इभेन्ट छ नि, त्यो इभेन्टको भिडियो आउँछ एउटा। अनि त्यसपछि चाहिँ सिधै भिडियो अलिकति ग्याप पछि आउँछ, किनकि राइड जानु पऱ्यो, राइड सकाएर काठमाडौँ फर्किएपछि बिस्तारै म भिडियो एडिट गर्न थाल्छु। सो यो भिडियो पछि चाहिँ एउटा अर्को भिडियो आउँछ, त्यसपछि चाहिँ वेट गर्नु होला। पूर्वको एकदम राम्रो राम्रो भिडियोहरू आउँछ, म सकेसम्म राम्रो भिडियोहरू बनाउने ट्राई गर्छु। लाइक अब ग्याजेट्सहरू चाहिँ मसँग मल्टिपल धेरै छैन, एउटै एक्सन क्यामेरा हो। यही एक्सन क्यामेराले म जति सक्छु एकदमै राम्रो राम्रो भिडियोहरू बनाउने ट्राई गर्छु। अनि that's it. त्यसपछि चाहिँ के के हुन्छ, च्यानलसँग के के हुन्छ त्यसपछि डिपेन्ड गर्छ मैले त्यसपछि कतिको राइड गइन्छ भनेर। सो अहिलेलाई चाहिँ प्रब्लली यो केही समयसम्मको लागि चाहिँ पूर्वको राइड चाहिँ लास्ट नै हुनेवाला छ। अनि धेरै बोलिरहेको छु म, because अघि नै that's it for today भनिसकेँ, अनि यत्रो धेरै बोलिरहेको छु। So yeah, thank you for watching guys, bye bye bye, love you all, thank you, thank you so much.
Bonus clip.
यही बाटोबाट अघि आइदिएको भए चाहिँ केही पनि हुन्थेन त्यत्रो, बट जे हुनु लेखेको छ त्यो भएरै राख्छ अरे क्या। युनिभर्सको एउटा टाइमिङ छ क्या, एभ्रिथिङ त्यो बटरफ्लाई इफेक्ट भने जस्तै। बटरफ्लाई इफेक्ट भन्ने थाहा छ कि छैन तपाईँहरूलाई? विश्वको कुनै एउटा कुनामा एउटा पुतलीले चाहिँ पखेटा हल्लायो भने कुनै अर्को कुनामा चाहिँ सुनामी जान सक्छ भन्ने एउटा थ्योरी छ क्या। त्यसले गर्दाखेरि यदि मैले त्यहाँ अघि जुन मैले सिधा नगएर यताको बाटो आएको भए मेरो त्यो सानो पछाडिबाट जुन दिदीले ठोक्नु भएको थियो त्यो प्रिभेन्ट हुन सक्थ्यो, तर सायद केही अरू ठुलो इफेक्ट पर्थ्यो होला कि। I was part of Universe's plan. So मैले मेरो रोल पुरा गरेँ, मलाई त्यस्तो ड्यामेज पनि भएन।